नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विशेष गरी 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित हुने क्रममा आज मकर राशिलाई के कस्तो रहेको छ समग्र जानकारी लिएर उपस्थित भएको छु। र विशेष गरी 2082 सालमा मकर राशिको व्यापार व्यवसायमा के कति सफलता मिल्दछ, प्रेम जीवनमा कतिको राम्रो हुन्छ, पारिवारिक सम्बन्ध के कस्तो रहन्छ, दाम्पत्य जीवनको सुख कस्तो रहन्छ, शिक्षा क्षेत्र पदोन्नतिको क्षेत्रमा के कति राम्रो हुनेछ, त्यसैगरी समग्र जानकारीहरू जस्तो सेयर बजारको क्षेत्रमा के कति लाभ हानि नोक्सानी के कस्तो हुन सक्छ, त्यसैगरी राजनीतिक क्षेत्रमा के कति लाभ हानि हुन सक्छ र त्यसैगरी स्वास्थ्यको क्षेत्रमा के कस्तो रहेको छ, यी समग्र जानकारी लिएर म आज उपस्थित भएको छु। तसर्थ यहाँहरू कुन स्थानदेखि सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन मकर राशिलाई 2082 कस्तो रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशिका लागि नयाँ वर्ष उन्नतिकारक रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नेछ र उच्च स्थानमा पुग्न सकिनेछ। कामबाट उच्च स्थान प्राप्त गर्ने सम्भावना प्रशस्तै रहेका छन्। आर्थिक पक्ष यो वर्ष सुखद नै रहने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। पञ्चम गुरुको प्रभावले तपाईको योजनाहरू र कामलाई अघि बढाउनेछ। व्यापारमा नयाँ अवसरहरू खुल्नेछन् र सोचेभन्दा बढी लाभ मिल्ने देखिन्छ। विशेष गरी वैदेशिक व्यापार र कूटनीतिक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना रहेको छ। आर्थिक स्थिति बलियो हुनेछ। आम्दानीका अवसरहरू बढ्नेछन् र आर्थिक कारोबारमा सकारात्मक वृद्धि हुनेछ। व्यापार र लगानीमा पनि लाभ हुने संकेत छ। त्यसैगरी वैदेशिक कार्य र विदेश यात्रा गर्नका लागि मौका मिल्ने देखिन्छ। पारिवारिक जीवन सुमधुर रहनेछ। वैवाहिक जीवनमा पनि समझदारी र सामञ्जस्य रहनेछ। पति पत्नी बीचको सम्बन्ध राम्रो हुनेछ। प्रेम सम्बन्धहरू विवाहमा परिणत हुन सक्दछन्। स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्। विशेष गरी आषाढ महिनाबाट शनि वक्र भएपछि स्वास्थ्य र खानपानमा सजग रहनुपर्ने देखिन्छ। यस समयमा तनाव र मानसिक थकानले स्वास्थ्यमा असर पार्न सक्छ। त्यसैले यसप्रति ध्यान राख्नु उचित हुनेछ। नियमित ध्यान एवं योगाभ्यासले स्वास्थ्यमा सुखद परिणाम मिल्ने देखिन्छ। शिक्षा र यात्रा, विदेशी अध्ययन र यात्राका अवसरहरू प्राप्त हुनेछन्। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने यो राम्रो समय हो। आषाढदेखि कार्तिक महिनासम्म तपाईको शिक्षा र अनुसन्धानका क्षेत्रमा उत्कृष्ट परिणाम आउने सम्भावना देखिन्छ। वैशाख, भाद्र र पौष महिना केही चुनौतीपूर्ण हुन सक्नेछन्। त्यसैले यस समयमा संयमित र सजगता अपनाउनु पर्ने देखिन्छ। यस समयमा बोली र कार्यमा सतर्कता राख्नु उचित हुनेछ। मूलतः व्यापार, शिक्षा र पारिवारिक जीवनमा सुखद रहनेछ। स्वास्थ्य र आर्थिक कारोबारमा केही सजगता आवश्यक पर्न सक्छ। समग्र कल्याणका निम्ति दुर्गा भगवतीको उपासना गर्नु यो वर्ष सुखद रहने देखिन्छ। तसर्थ यहाँहरूले वर्षारम्भको पहिलो हप्ताभित्र भगवती आमा जगतजननीको दर्शन गरेर शुभारम्भ गर्नुभयो भने यो वर्ष अत्यन्त शुभ रहनेछ। उनै भगवती आमाको आशीर्वाद यहाँलाई प्राप्त हुनेछ र साथै राशिफलले जे जस्तो वर्णन गरे तापनि यहाँको घर परिवारमा विशेष गरी 2082 मा सुख, शान्ति र समृद्धि छाओस् र यहाँले सोच्नुभएको, आँट्नुभएको र विचार गर्नुभएको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्दै विशेष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म राशिफल प्रस्तुता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नारायण।